अदालत धाइरहँदाखेरि अझै पनि दुई दुई वर्षसम्म न्याय नपाउने यो कस्तो स्थिति हो, यो कस्तो अवस्था हो? जति बेलासम्म जात व्यवस्था जकडिएर रहिरहन्छ त्यति बेलासम्म हामीले यस्ता घटनाहरूमा न्याय पाउँदैनौँ। नवराज बिक लगायतका साथीहरू सँगसँगै जति 6 जना साथीहरूको ज्यान गयो,
जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद।
6-6 जनाको हत्या हुने गरेर संस्कृतिमा जकडिएको जात व्यवस्थाको विरुद्धमा गएका युवाहरूलाई 6-6 जना एकै पटक एउटै घटनामा मार्ने गरेर
अपराधीलाई कारवाही गर।
जात व्यवस्थाले जकडिएको यहाँको राज्य थियो, जात व्यवस्थामा आधारित यहाँको समाज थियो। त्यसैले यो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा जेठ 10 लाई मनाउनका लागि आज हामी यहाँ जम्मा भएका छौँ।
मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी एकछिन रोकिएकी थिइन् टक्क, दलित मायालुका शवमाथि रुँदा रुँदा यो देशका नदीहरूसँग अब बाँकी छैन आँसु।
रुकुममा घटेको घटना, रुकुमको भेरी नदीमा बगाइएका ती शवहरू सायद मलाई लाग्छ मेरो पुस्ता र आउने पुस्ता र आज यो मण्डलामा उभिने कुनै पनि पुस्ताले बिर्सिने छैन।
भेरीमा फालिएको नवराज बिकको याद आउँछ, न्यायको चिसो बरफमा जमिबसेको अजित मिजारको याद आउँछ। जब टेक्छु म यो पिरामिड 1 लाख प्रेमीहरूको रुवाईले बिटोलिन्छु।
अदालत धाइरहँदाखेरि अझै पनि दुई दुई वर्षसम्म न्याय नपाउने यो कस्तो स्थिति हो, यो कस्तो अवस्था हो? जति बेलासम्म जात व्यवस्था जकडिएर रहिरहन्छ त्यति बेलासम्म हामीले यस्ता घटनाहरूमा न्याय पाउँदैनौँ। नवराज बिक लगायतका साथीहरू सँगसँगै जति 6 जना साथीहरूको ज्यान गयो त्योभन्दा पछाडि अरू पनि मारिनुपर्ने क्रम रोकेन, अरू पनि मरि नै रहे। हामी विभिन्न ठाउँमा आवाज उठायौँ तर पनि हाम्रो आवाजहरू त्यति बलियो हुन सकेन। कारण एउटै थियो कि जात व्यवस्थाले जकडिएको यहाँको राज्य थियो, जात व्यवस्थामा आधारित यहाँको समाज थियो। त्यसैले यो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा जेठ 10 लाई मनाउनका लागि आज हामी यहाँ जम्मा भएका छौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले यो घोषणा गरेको छ कि जेठ 10 लाई जात व्यवस्था विरुद्धको दिवसको रूपमा हामी यसलाई हरेक वर्ष अगाडि लिएर जानेछौँ, हरेक वर्ष मनाउनेछौँ, ती विद्रोहीहरूको स्मरण गर्नेछौँ र क्रान्तिकारी बन्ने सङ्कल्प गर्नेछौँ जेठ 10 को दिनमा। र जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आज देशैभरि यस्तै कार्यक्रम गरेको छ। काठमाडौँमा हामी जसरी आज बसिरहेका छौँ यस्तै कार्यक्रम देशका विभिन्न ठाउँमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको छ र ती कार्यक्रमहरूबाट हामी एकैसाथ भनिरहेका छौँ कि जात व्यवस्था विरुद्धको विद्रोह दिवस हो यो जेठ 10। किन पनि भने हामी आज बाँचिरहेको नेपाली समाजमा आज पनि अन्तर्जातीय प्रेम गर्नु र अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्नु यो विद्रोहकै विषय हो, यो विद्रोहकै विषय हो, यो लडतड विषय होइन। नेपाली समाजमा नेपाली भूमिमा 6-6 जनाको हत्या हुने गरेर संस्कृतिमा जकडिएको जात व्यवस्थाको विरुद्धमा गएका युवाहरूलाई 6-6 जना एकै पटक एउटै घटनामा मार्ने गरेर कुनै पनि किसिमको त्यो तहको घटना, त्यो तहको परिस्थिति सिर्जना भएको थिएन नेपालमा। यही घटना हो जुन घटनामा विद्रोहको रूपमा अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्ने क्रममा त्यो विद्रोहको आँट गर्ने नवराज विश्वकर्मा र उनलाई साथ दिने अरू साथीहरू उहाँहरूको त्यो विद्रोहलाई दमन गर्ने क्रममा जसरी एउटा भिड नै उपस्थिति भयो, भिडले नै त्यो दमन गर्न अग्रसर भयो र त्यो घटना भएपछि यहाँको राज्य, यहाँको जात व्यवस्थाले ग्रसित भएका व्यक्ति, संस्थाहरू जसरी लाग्यो त्यो पनि हाम्रो अगाडि सर्वविदितै छ। त्यसो हुँदा आजको दिन जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा हरेक वर्ष हामीले यसलाई अगाडि लिएर जानुपर्छ।
यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बाघी उभिन मन छ, तिम्रो नाम लिएर खुलेआम चिच्याउन मन छ। म त प्रेम गर्छु तिमीलाई, तिम्रो पसिनाले उभ्याएको यो सभ्यतालाई, तिम्रो रगत मिसिएको यो धरतीलाई, तिम्रो सपना टाँगिएको यो आकाशलाई। हो, म प्रेम गर्छु तिम्रो श्रमले फलेको अनाज दाना, तिम्रो प्रतिबिम्ब लाउरे फुल, तिम्रो चित्कार मिसिएको छाँगाको आवाज, तिम्रो करङमा उभिएका पुलहरू, पुलमुनि बगिरहेका यी नदीहरूलाई हो म प्रेम गर्छु। आदिम रोमको कुनै शासक होस् या घोडसवार जङ्गबहादुर, शासकको शालीनतामा भेटिँदैन प्रेमको सौन्दर्य, नभेटिन्छ तिनको बही खातामा तन काटिएका नवयौवनाहरूको वियोग, हजारौं अबोधका रजले नुहाउने कामातुर शासक झैँ त्यही विरासतको लयमा देख्छु नयाँ धरहराको मुनि उभिएर हेर्दा मेरो देशको शासकको अनुहार। भर्खरै बाढीले लगे तिम्रो झुपडी, बगे बाढीमै तिम्रो परिवार, तिमी भने मैलो बाहुलाले पुछेर शोकको आँसु थपिरहेछौ तलामाथि तला यो राष्ट्रिय इमारतको, कुदिरहेछौ टुँडालमा रतिराग शासकको कामकला, उभ्याइरहेछौ भीमसेन थापाको नयाँ धरहरा, खनिरहेछौ रानी पोखरीको निलो दह। शिर उठाएर जब जब हेर्छु यो धरहरा, यसैले किची मारेको लुचेमानको याद आउँछ। जब देख्छु ताजमहलमा मानिसहरूको भिड, भेरीमा फालिएको नवराज बिकको याद आउँछ। न्यायको चिसो बरफमा जमिबसेको अजित मिजारको याद आउँछ। जब टेक्छु म यो पिरामिड, 1 लाख प्रेमीहरूको रुवाईले बिथोलिन्छु। यसरी हजारौं वर्षदेखि तिम्रो चित्कारले अशान्त पृथ्वीमा कसरी गाउँ म ओम मणिपद्मे हुँ। म खोजिरहेछु एक एक हिसाब यी रहस्यमय टुँडालहरूमा, किन खोपिएनन् तिम्रो नाम कतै? पुरातत्व विभागको उत्खननमा किन भेटिएन तिम्रो अनुहार कतै? यति बेला म औधी प्रेम गर्छु कहीँ नलेखिएको तिम्रो नामलाई। ए अछुत मेरो प्रेमी, ए बेरङ मेरो प्रेमी, तिमीलाई प्रेम गर्नुको अर्थ घृणा गर्छु तिनीहरूलाई जसले मेटे तिम्रो नाम इतिहासबाट, कुल्चेर तिम्रो आदिम गाउँ बसाए नयाँ टाउन प्लानिङ, उठाए बहुतले भवन, हाले होर्डिङ बोर्ड बहुराष्ट्रिय कर्पोरेसनको, उभ्याए टुँडालहरूको मन्दिर र टाँसे सूचना यो प्रेम निषेधित क्षेत्र हो। हो, उनीहरूलाई घृणा गर्नुको अर्थ निषेधित क्षेत्रमै उभिएर चिच्याई चिच्याई भन्न चाहन्छु, म तिमीलाई औधी प्रेम गर्छु।
2 वर्ष, आजको 10 गते 2 वर्ष भयो। अनि अब अहिलेसम्म हाम्रो छोराहरूको अहिलेसम्म केही होला जस्तो मलाई लागेको पनि छैन। कहिले अब त आशा पनि निराशा बनिन लाग्यो। त्यही भएर अब जनार्दन शर्मा सांसदले हाम्रो छोराहरूलाई आफै खोलामा फालेर मरेका हुन्, अनि तिनीहरूलाई कसैले कुटपिट गरेको होइनन्, अनि कसैलाई ढुङ्गाले लाग्यो, कसैलाई काठले लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। ठिकै छ, म उहाँलाई भेट्न सकुला या नसकुला, म उहाँलाई जवाब यहीँबाटै माग्छु। अनि आफू यहाँ काठमाडौँमा बसेर अनि रुकुमको र जाजरकोटको भेरी नदीमा बगेको हाम्रो छोराहरूलाई उहाँले यहीँबाट देख्नु भएको थियो। मलाई उहाँको जवाब चाहिन्छ, बस यति भन्न चाहन्छु।
रुकुममा घटेको घटना, रुकुमको भेरी नदीमा बगाइएका ती शवहरू सायद मलाई लाग्छ मेरो पुस्ता र आउने पुस्ता र आज यो मण्डलामा उभिने कुनै पनि पुस्ताले बिर्सिने छैन। र यो जात व्यवस्थालाई नै लक्षित गरेर जसरी नरसंहार गरिएको छ, नरसंहार भन्ने कुरा मेरो पुस्ताले देख्न पायो। मैले सुन्दै आएको थिएँ यो दन्त्यकथामा मात्रै सीमित छ भन्ने कुरा, तर आज मेरो पुस्ताले यो कुरा देख्न पायो। योभन्दा दुःखद सायद यो क्षण हाम्रो लागि कुनै पनि हुने छैन। र त्यो दिन मेरो लागि जेठ 10, 2077 को दिन मेरो लागि यस्तो दिनको रूपमा दर्ज छ जो म बिर्सिन सक्दिनँ। सायद त्यो दिन सायद मैले रातभरि नसुतेर अनिदो बिताएको छु। कसरी हुन्छ हामीले एउटा समूह त्यो ठाउँमा घटना घटेको ठाउँमा पुर्याउन सकौँ र हामी काठमाडौँमा भएका सम्पूर्ण मानवाधिकार कर्मीहरू जो जो चाहिँ यो विषयलाई लिएर विरोध जनाउँदै थिए ती व्यक्तिहरू फोनमा मात्रै हामी झुन्डिएका थियौँ। त्यति बेला देशमा चाहिँ कोभिडको लहर आइसकेका थियो र त्यो कोभिडबाट पनि मान्छे त्रसित थिए, कसरी हामी छिटोभन्दा छिटो रुकुम पुगौँ र यो घटनालाई आफ्नो आँखाले हेरौँ र छिटोभन्दा छिटो त्यो सत्य थाहा पाऊँ, के रहेछ वास्तविकता, सत्य थाहा भयो हामीलाई। नितान्त जातीय आधारमा घटाइएको त्यो घटना थियो र नितान्त जातीय आधारमा गरिएको नरसंहार थियो र त्यो नरसंहार देखि देखि पनि देशमा निर्वाचित सरकार भएको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन अब त्यति बेलाको, अब अहिले त पुनर्स्थापित संसद, त्यति बेलाको संसदमा पनि यो विषय त्यति गम्भीरताका साथ लिएको थिएन। के भनिँदै थियो भन्दाखेरि गृह मन्त्रालयले टोली खटाएको छ अथवा गृह मन्त्रालय छिटैभन्दा छिटै समिति बनाउनेछ र हामीले यसका सत्य तथ्य बाहिर ल्याउनेछौँ। प्रहरी प्रशासनले पनि 2-3 दिनसम्म बोल्न सकिरहेको अवस्था थिएन। हामीलाई दुःख के लागिरहेको थियो भन्दाखेरि त्यति नजिकै थियो प्रहरी प्रशासन, तर पनि त्यो घटना घटिसकेपछिको जुन सक्रियता थियो त्यसले हामीलाई झन् विचलित बनायो।
हामीले ती व्यक्तिहरूलाई जोगाउन सक्यौँ कि केही व्यक्तिहरू जो चाहिँ भेरीमा बगिनबाट जोगिन सक्थे, हामीले जोगाउन सकेनौँ। त्यसको लागि म एकदमै दुखित छु, आत्मादेखि दुखी छु। र मलाई चाहिँ एउटा कुरा के लागिरहेछ भन्दाखेरि दलित भएकै कारणले यदि हाम्रो देशमा हत्या हुन्छ, हिंसा हुन्छ भने र हाम्रो नागरिकहरूको संरक्षण हुँदैन भन्दाखेरि त्यो देशमा मानवाधिकार कसरी सुरक्षित हुन्छ? हाम्रो लागि दुःखद त्यो कुरा हो। र 6 जनाको एकै ठाउँको जुन चिहान बनाइएको छ, यो सायद मलाई लाग्छ योभन्दा घृणित कार्य सायद कुनै पनि मुलुकमा अहिलेसम्म आजको 21औँ शताब्दीमा हामीले देख्न सकेका थिएनौँ, जुन कुरा हामीले नेपालमा देख्यौँ। र के भनिन्छ भन्दाखेरि रुकुमको त्यो क्षेत्रलाई के भनिन्छ भन्दाखेरि जहिले पनि हामीलाई के भनियो भन्दा त्यो चाहिँ एक किसिमको जात व्यवस्था उन्मूलनको ठाउँ थियो, तर होइन रहेछ। हामीले जब 2077 को जेठ 10 को यो घटना थाहा पायौँ, होइन रहेछ, त्यो भएकै रहेनछ, त्यहाँ उन्मूलन भएकै रहेनछ। त्यहाँ आज पनि हाम्रा नागरिकहरूमाथि जुन किसिमले शोषण भइरहेछ, दमन भइरहेछ, त्यसको साक्षात्कार साक्षी यहाँहरू हुनुहुन्छ। र म चाहिँ के कुरा हामीसँग भएको राज्य संयन्त्र, जुन राज्य संयन्त्रले यहाँहरूलाई संरक्षण दिनुपर्ने थियो, यहाँहरूको यो घटनालाई लिएर जुन सक्रियता देखाउनु पर्ने थियो त्यो सक्रियता नदेखाएकोमा मलाई आज खेद पनि लागिरहेको छ। अदालत पुग्यो, त्यो घटना अनुसन्धान भयो, अदालत पुग्यो, तर अदालतबाट यो त सामाजिक समाजमा घट्ने अत्यन्त घृणित कार्य थियो नि त। अदालत पुगिसकेपछि यो घटनालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन सकिन्थ्यो। यो घटनालाई विश्वले हेरिरहेको छ, फास्ट ट्र्याकबाट हामीले यो घटना टुङ्ग्याउन सक्थ्यौँ। हामीसँग फास्ट ट्र्याकको व्यवस्था छ, तैपनि दुई दुई वर्षसम्म न्यायको लागि हामी तडपिरहेका छौँ। 2 वर्षसम्म निरन्तर हामी न्यायको लागि तडपिरहेका छौँ। हामी विभिन्न अनलाइनका कार्यक्रम गरिरहेका छौँ, विभिन्न विरोधका कार्यक्रमहरू गरिरहेका छौँ, तर पनि न्यायको लागि हामी अहिले पनि तडपेर बसिरहेको अवस्था छ।
प्रेम यति दिव्य हुन्छ भन्यौ र झुटको पराकाष्ठामा पुगेर भनिदियौ प्रेमले जातपात भन्दैन। अनि एक दिन संविधानले पनि आँखा सन्काउँदै पाल्सी भाषामा भन्यो, जात जात सबै बराबर। म त प्रेमी थिएँ, म त प्रेमी थिएँ, पत्याइदिएँ प्रेमीहरू साह्रै सिधा हुन्छन्। धेरै पछि पो थाहा पाएँ प्रेमलाई जसले महान र विशाल भनेका थिए माथिल्लो सिँढीका मान्छे थिए ती, जसले प्रेमलाई सानो साँगुरो छिपछिपे होचो ठिर्याउँदो पोल्दो कुरूप तितो तुच्छ र अपवित्र तुल्याइदिएका थिए। प्रेम त हुनुपर्थ्यो साधारण, एक साथ, एक भरोसा, एक सपना, एक चुम्बन, एक आलिङ्गन, एक सम्भोग, एक रोमान्स, एक तृप्ति, एक आनन्द। धोकेबाजहरूले यति कञ्चन प्रेममा मिसाइदिए मैलो र प्रेमको इतिहासभरि छरिएका छन् एक एक भित्ताका बीचमा काटिएका गलाहरू, छुरी, डोरी र विषहरू। म त आफ्नै वेदना तगेर प्रेमलोक सिरहेको थिएँ एउटा, आफ्नै दुःख पोलेर खारेर पिटेर पिरतीको देश बनाइरहेको थिएँ एउटा। मेरो प्रेम अधुरो क्रान्ति हो। संसारको कुनै न कुनै कुनामा एउटा न एउटा अतृप्त प्रेमीले पिरतीको मसाल त बोक्ने नै छ। आहत मुटुको रगतले मात्र होइन, यदाकदा प्रेम पत्र बन्दुकले पनि लेखिनेछ। म मर्नु अघि मेरो प्रेम असाध्यै भोकाएको थियो, मेरो प्रेम अचाक्ली तिर्खाएको थियो। सम्मानको भोक तिर्खामा छटपटाइरहेको प्रेमलाई हेर्नु मर्नुभन्दा गाह्रो हुँदो रहेछ। मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी एकछिन रोकिएकी थिइन् टक्क। दलित मायालुका शवमाथि रुँदा रुँदा यो देशका नदीहरूसँग अब बाँकी छैन आँसु। तिमी व्यस्त रह्यौ सङ्गमर्मरका दरबारका प्रेमगाथा गाउन, भुइँमा पोखिएर हाँसी खुसी माटोमा मिलिजाने पिरतीको गीत तिम्रो दिमागमा आएन झिलिक्क कहिल्यै। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेमगीत लेखिरहेका रहेछौ। कविजी, कविजी, अब अन्त्यमा एउटा अश्लील गाली दिन्छु तिमीलाई। धन्यवाद।